विश्वासको मार्ग अथवा विश्वासको बाटो चाहिँ व्यवस्था जुन परमेश्वरले दिनुभयो पुरानो करारमा इजरायलीहरूलाई, होइन, सत्यतामा डोर्याउनको निम्ति, सत्य मार्गमा हिँडाउनको निम्ति, उहाँले देखाउनु भएको मार्गमा हिँडाउनको निम्ति, तर त्यो व्यवस्था परमेश्वरले दिनुभए तापनि उनीहरूले त्यो व्यवस्था पालन गर्न सकेनन्, होइन, उनीहरू त्यो व्यवस्थाले धर्मी ठहरिन सकेनन्। यसै कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो अनि उहाँको पुत्रमा विश्वास गर्दाखेरि, अर्थात् प्रभु येशू क्रिस्टमा विश्वास गर्दाखेरि चाहिँ तपाईँ हामीले पूर्ण रूपमा उद्धार अनि मुक्ति अनि अनन्त जीवन चाहिँ तपाईँ हामी पाउँदछौँ। तर व्यवस्थामा हामी यदि हुन्थ्यो भनेदेखि व्यवस्थाले चाहिँ तपाईँ हामीलाई नियमहरू, कानुनहरू बताउँछ अनि त्यो नियम कानुनहरू चाहिँ हामीले पालन गर्न सक्दैनौँ। संसारमा कसैले पनि पालन गर्न सकेको छैन कि परमेश्वरले दिनुभएको जुन नैतिक कानुनहरू छ, व्यवस्थाहरू छ, त्यो व्यवस्थालाई कसैले पनि संसारमा आजसम्म पालन गर्न सकेको छैन। तर प्रभुलाई धन्यवाद भएको होस् कि उहाँले आफ्नो पुत्र यो संसारमा पठाउनुभयो, किनकि परमेश्वरलाई पनि यो थाहा थियो कि मानिस चाहिँ उहाँले दिनुभएको जुन व्यवस्था थियो, जुन वचन थियो पुरानो करारमा दिनुभएको, त्यो नैतिकताको एउटा मार्ग थियो, सत्यताको मार्ग, धार्मिकताको मार्गमा हिँडाउनको निम्ति परमेश्वरले दिनुभएको जुन वचन थियो, त्यो वचन मानिसले पालन गर्न सक्दैन भन्ने कुरा उहाँलाई पनि थाहा थियो। त्यसै कारणले गर्दा नै गलाती 4:4 पदको वचन अनुसार समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनुभयो अनि आज हामीले उहाँमा विश्वास गरेका छौँ। अनि आजको मैले वचनको शीर्षक पनि त्यही भएर विश्वासको मार्ग चाहिँ व्यवस्थाभन्दा पनि माथि छ भन्ने कुरा, अथवा प्रभु येशू क्रिस्ट चाहिँ व्यवस्थालाई पुरा गर्ने निम्ति यो धरतीमा आउनुभएको थियो अनि उहाँले सबै कुरा आफ्नो जीवनमा पुरा गरेर आज तपाईँ हामीलाई उहाँमा रहेर जीवन जिउने हरेकलाई, उहाँमा विश्वास गर्ने हरेकलाई चाहिँ उहाँले त्यही जुन धार्मिकता प्रभु येशू क्रिस्टले प्राप्त गर्नुभएको थियो, जुन धार्मिकता प्रभु येशू क्रिस्टमा थियो, त्यही धार्मिकता तपाईँ हामीमा पनि आउँदछ। आउनुहोस्, म तपाईँहरूको बिचमा यो खण्ड पाठ गर्नेछु। रोमी 4 अध्यायको 9 देखि 15 पद हामी पढौँ। के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो कि बेखतनावालाहरूका निम्ति पनि हो? अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ। तब कसरी यो उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि वा पछि? उनको खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको हो। उनी ती खतनावालाहरूका पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन् जुन विश्वास खतना हुनु अघि हाम्रा पिता अब्राहममा थियो। संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ, किनभने व्यवस्थाले क्रोध ल्याउँछ र जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। आमेन। वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। यहाँ 9 पदमा आज पावलले के भन्ने सुरु गर्छन् भन्दाखेरि, के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो कि खतना गरेको लागि, खतना गर्नेहरूको लागि मात्र हो कि यो आशीर्वाद खतना नगर्नेहरूको लागि पनि हो? पावलले यहाँ प्रश्न चिन्ह गर्दैछन्। अनि आशीर्वाद चाहिँ के थियो त भन्दाखेरि यो भजन सङ्ग्रह 32 को 1 र 2 पदमा, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन्, जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्य हो जसको पापको लेखा परमप्रभु लिनुहुन्न। यसको बारेमा पावलले यहाँदेखि अगाडि अब आजको खण्डमा कुरा गर्दैछन्। अब यो आशीर्वाद जुन छ, जुन भजन सङ्ग्रह 32मा दाउदले भनेका छन् कि यो आशीर्वाद चाहिँ खतनावालाहरूको लागि मात्र हो कि बेखतनावालाहरूको लागि मात्र हो, अथवा यहाँ पावलले के भन्छन् त भन्दाखेरि कि खतना गर्नेवाला अथवा जसको खतना भएको छ त्यो व्यक्तिहरूले मात्र यो आशीर्वाद पाउँछ कि जसको खतनै भएको छैन त्यो व्यक्तिहरूले पनि पाउँछ। किनभने खतनाको करार तपाईँ हामीले हेर्दछौँ भनेदेखि अब्राहम अनि उनको छोरा इस्माइल, हागारपट्टिको छोरा इस्माइल र उनको घरमा भएको पुरुष जातिहरूको सबैको खतना एकै दिनमा भएको थियो। तपाईँ हामीलाई थाहा छ, उत्पत्तिको पुस्तकमा तपाईँ हामी यो कुरा पाउँदछौँ। त्यति बेला इसहाकको जन्म नै भएको थिएन है। इसहाकको जन्म हुनुभन्दा अगाडि नै अब्राहमको खतना भएको थियो अनि इस्माइलको खतना भएको थियो अनि अब्राहमको घरमा भएको पुरुष जाति सबैको खतना भएको थियो। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। तर प्रतिज्ञा चाहिँ परमेश्वरले अब्राहमको खतना हुनुभन्दा अगाडि, इस्माइलको खतना हुनुभन्दा अगाडि, इसहाक जन्मिनुभन्दा अगाडि, हैन, अब्राहमको घरमा भएको जुन नोकरहरू थियो, पुरुषहरू, उनीहरूको खतना हुनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ के दिनुभएको थियो त? प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ किन परमेश्वरले दिनुभयो त? यहाँ पावलले आज स्पष्टीकरण उनले दिँदैछन्। उनले यो कुरा बताउने कोसिस गरिरहेका छन्, किन परमेश्वरले खतना हुनुभन्दा अगाडि नै त्यो प्रतिज्ञा दिनुभयो त? परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ भन्दाखेरि, अब्राहम अनि सारा वृद्ध अवस्थामा पुगिसकेको बेलामा उनीहरूले सन्तानको इच्छा गर्दा गर्दा पनि उनीहरू धेरै उमेर उनीहरूको गइसकेको थियो। अहिले वास्तवमा संसारको तपाईँ हामीले प्राकृतिक नियमले हेर्ने हो भनेदेखि मानिसको चाहिँ एउटा पुरुषको होस् अथवा स्त्रीको होस्, होइन, एउटा बच्चा जन्माउने त्यो अवस्था होइन, होइन, त्यो वृद्ध अवस्थामा उनीहरू पुगिसकेका छन्। तर परमेश्वरले अब्राहमलाई के भन्नुहुन्छ त भन्दाखेरि, बाहिर गएर तैँले आकाशतिर हेर, त्यो गर्न सक्छस् कि सक्दैनस् भनेर परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ है। अनि तेरो सन्तान पनि त्यस्तै हुनेछ भनेर परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ। तर त्यति बेला अब्राहमको खतना भएको थिएन, न त उसको छोरा इस्माइलको खतना भएको थियो, होइन, हागारपट्टिको छोरा इस्माइलको। त्यहाँ तपाईँ हामी देख्दछौँ एउटा घटना घटेको छ, इसहाकको जन्म हुनुभन्दा अगाडि इस्माइलको जन्म भएको छ हागारपट्टिबाट, होइन। यो कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। प्रतिज्ञा परमेश्वरले गर्नुभएको 25 वर्ष पछाडि अथवा एकदम लामो समय पछाडि मात्र इसहाकको जन्म भएको छ। अनि इसहाकको अर्थ चाहिँ मुस्कान हुन्छ अनि हँसी हुन्छ है। तपाईँ हामीलाई यो परमेश्वरले किन अब्राहमलाई चाहिँ सुरुमा नै खतना गर भनेर भन्नु भएन? किन चाहिँ परमेश्वरले अब्राहमलाई पहिले तैँले खतना गर्नुपर्छ, त्यस पछाडि म तँलाई प्रतिज्ञा दिन्छु, तँसँग म प्रतिज्ञा गर्छु अनि म तँलाई आशिष दिन्छु भनेर परमेश्वरले किन भन्नु भएन भन्दाखेरि यहाँ आज पावलले उनले भन्दैछन् कि अब्राहम के यो आशीर्वाद खतनावालाहरूको निम्ति मात्र हो कि बेखतनावालाहरूका निम्ति पनि हो? यहाँ स्पष्ट रूपमा अब्राहमको बारेमा के भनिन्छ बाइबलमा भन्दाखेरि अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ। यहाँ पावलले एउटा मुक्तिको एउटा प्रश्न उठाउँदछ। यहाँ के भन्छ, यहाँ पावलले एउटा प्रश्न उठाउँदछन् कि केवल मुक्ति अथवा उद्धार चाहिँ त्यो धार्मिक व्यक्तिको लागि मात्र हो, किनभने खतना गरिसके पछाडि चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरसँग करार बाँधेको एउटा खतनाको करार हो परमेश्वरसँग बाँधेको, त्यो व्यक्ति धर्मी ठहरिन्थ्यो पुरानो करारमा हेर्दछ भने, होइन। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनि व्यवस्था पनि उनीहरूलाई नै दिनुभयो, इजरायलीहरूलाई नै दिनुभयो, किनभने उनीहरूसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, उनीहरूसँग परमेश्वरले खतनाको करार गर्नुभएको थियो। वास्तवमा हामीले हेर्दछौँ भने मुक्ति चाहिँ प्रभु येशू क्रिस्टले भन्नुहुन्छ कि यहुदी जातिबाट नै आउँछ। सामरी स्त्रीसँग कुरा गर्दा प्रभु येशू क्रिस्टले यो कुरा भन्नुभएको छ। यहाँ प्रश्न चाहिँ के छ त भन्दाखेरि के मुक्ति चाहिँ धार्मिक व्यक्तिहरूको लागि मात्र हो, अर्थात् यहुदी जातिलाई चाहिँ धार्मिक व्यक्ति भनेर भनिन्छ है त। उनीहरूले ख्रीष्ट येशूमा विश्वास नगरे तापनि उनीहरूले चाहिँ व्यवस्थामा भर पर्ने भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ वास्तवमा हेर्ने हो भनेदेखि चाहिँ धार्मिक व्यक्तिहरू हो, तर उनीहरू त्यो धार्मिकताको बाटोमा हिँड्न सकेनन्, कहिले पनि हिँड्न सकेनन्। यो कुरा तपाईँ हामीलाई थाहा छ, इतिहासमा तपाईँ हामीलाई थाहा छ। तर यहाँ पावलले के भन्छ त भन्दाखेरि के यो मुक्ति चाहिँ धार्मिक व्यक्तिहरूको लागि मात्र हो, के तिनीहरूको लागि मात्र हो? अनि उनले स्पष्ट रूपमा के भन्छ त भन्दाखेरि यहाँ अगाडि तपाईँ हामीले गएर हेर्दछौँ भनेदेखि तब कसरी यो उनको निम्ति धार्मिकता गरियो, उनको खतना हुनुभन्दा अघि वा पछि? खतना भइसकेपछि होइन, तर खतनाभन्दा अगाडि नै। यहाँ पावलले अगाडि गएर उनले भन्दछन्। यहाँ वास्तवमा हामीले हेर्दछौँ भनेदेखि परमेश्वरले जुन कुरा मैले अघि तपाईँलाई भने, परमेश्वरले जुन खतनाको करार परमेश्वरले गर्नुभयो, यो खतनाको करार चाहिँ परमेश्वरले प्रतिज्ञा अब्राहमसँग कि तँ चाहिँ तेरो सन्तान चाहिँ आकाशमा जति तैँले तारा देख्छस् तैँले गर्न सक्दैनस्, तेरो छोराछोरी त्यति नै हुन्छन् भनेर परमेश्वरले भन्नुभएको थियो। तर त्यो त्यति बेला चाहिँ अब्राहमको खतना भएको थिएन, अब्राहमसँग परमेश्वरले खतना गर्नुभएको थिएन, खतनाको करार गर्नुभएको थिएन। यो पावलले स्पष्ट रूपमा बुझाउन चाहिँ किन खोजिरहेका छन्, यो कुरा किन बताउँदैछन् त पावलले भन्दाखेरि कि प्रतिज्ञा चाहिँ अब्राहमको लागि मात्र होइन। किन परमेश्वरले त्यो खतना चाहिँ पहिले गर्नु भएन, किन प्रतिज्ञा दिने बेलामा प्रतिज्ञा गर्नुभन्दा अगाडि खतना गर भनेर परमेश्वरले भन्नु भएन भन्दाखेरि चाहिँ अब्राहमद्वारा चाहिँ सारा सृष्टिमा भएका मानिसहरूले चाहिँ के गर्नु पाउनु पर्ने थियो, एउटा आशिष पाउनु पर्ने थियो, होइन? जुन अब्राहमको आशिष थियो त्यो अब्राहमको आशिष आज तपाईँ हामी जसको खतना भएको छैन, होइन, हामी खतना गर्दैनौँ, तर हामीले चाहिँ प्रभु येशू क्रिस्टमा विश्वास गरेको कारणले गर्दाखेरि अगाडि गएर पावलले भन्छन् कि खतनावालाको लागि हो चाहे बेखतनाको लागि होस्, विश्वासद्वारा नै हामी चाहिँ धर्मी ठहरिन्छौँ। चाहे खतना गरेर पनि केही फाइदा छैन, खतना नगर्नेको लागि पनि केही फाइदा छैन। यदि ख्रिस्ट येशूमा विश्वास गर्दैन भनेदेखि खतना गरेको व्यक्तिहरू पनि धर्मी ठहरिन सक्दैन, धार्मिकताको बाटोमा उनीहरू हिँड्न सक्दैन, उनीहरूले उद्धार अनि मुक्ति अनन्त जीवन उनीहरूले पाउन सक्दैन, होइन? खतनाको कुनै पनि मोल छैन, बेखतनाको पनि कुनै पनि मोल छैन, तर मोल चाहिँ त्यसको छ जसले चाहिँ प्रभु येशू क्रिस्टलाई विश्वास गर्छ, जसले चाहिँ उहाँको धार्मिकतालाई चाहिँ विश्वासद्वारा चाहिँ ग्रहण गर्छ, अनुग्रहबाट होइन, विश्वासद्वारा चाहिँ ग्रहण गर्छ अनि उहाँको सत्यतामा हेर्छ, त्यो व्यक्तिले चाहिँ परमेश्वरको आशिष प्राप्त गर्छ भनेर पावलले अगाडि गएर उसले भन्दछन्। 10 पदमा मैले तपाईँहरूको बिचमा पढेँ, तब कसरी उनको निम्ति धार्मिकता गनियो, उनको खतना हुनुभन्दा अघि वा पछाडि? उनको खतना भइसकेपछि होइन, तर अघि भनेर पावलले भन्छ, होइन? यहाँ पावलले के भन्छ त, खतना भइसके पछाडि होइन, तर खतना हुनुभन्दा अगाडि नै। किन त भन्दाखेरि अब्राहमद्वारा चाहिँ संसारभरि भएका हरेक व्यक्तिले चाहिँ आशिष पाउनु पर्ने थियो। जुन अब्राहमले पाएको आशिष आज तपाईँ हामीले पाउनु पर्ने थियो, होइन? त्यसको निम्ति चाहिँ परमेश्वरले त्यो योजना पहिले नै तयार गर्नुभयो। यो कुरा पावलले यहाँ स्पष्ट रूपमा उनले बुझाउने कोसिस गरिरहेका छन् रोममा भएका ती मानिसहरूलाई, होइन? रोममा भएका ती यहुदी अनि अन्य जातिले भरिएका ती मण्डलीलाई पावलले बुझाउने कोसिस गरेको तपाईँ हामी देख्दछौँ। अब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि, तपाईँ हामीले आजको संसारमा बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दाखेरि, कसैले बत्तिसमा लियो, चर्च गयो भन्दैमा, होइन, यदि त्यो व्यक्तिले चाहिँ ख्रिस्ट येशूमा विश्वास गरेको छैन भनेदेखि, होइन, त्यसले उसले गरेको कुनै पनि कामले बचाउन सक्दैन। विश्वास चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चर्चमा जानु, होइन, आज कति मान्छेहरू ख्रिस्टमा विश्वास नगर्ने मान्छेहरू पनि चर्चमा जान्छ, होइन, कुरा सुन्नुको लागि जान्छ, मान्छेहरू पत्ता लगाउनुको लागि जान्छ, होइन, विभिन्न तरिकाले चर्चमा आएको हुन्छ। कसैलाई भड्काउनको निम्ति मान्छेहरू चर्चमा गइराखेको हुन्छ, होइन, त्यो मान्छे त चर्चमा जान्छ भनेर भन्छ। कसैले नैतिक कुरा सिक्नुको लागि मात्र पनि गइरहेको हुन्छ चर्चमा। मैले तपाईँहरूलाई पहिला पनि भने होला, एकजना व्यक्ति झापामा एउटा ठुलो सेमिनारमा आउँछ, चङ्गाइको सेमिनारमा आउँछ, अन्य जाति, होइन, जसले ख्रिस्टमा विश्वास गरेको थिएन। अनि त्यो उसले चाहिँ के देख्छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै मान्छेहरू हिलिङ भएको, चङ्गाइ भएको देख्छ, होइन। पास्टरहरूद्वारा, अभिषिक्त जनहरूद्वारा चाहिँ प्रार्थना गर्दा चाहिँ मान्छेहरू चाहिँ लड्छ, कराउँछ, चिच्याउँछ, अन्य भाषाहरूमा बोल्छ, अनि उनीहरू परिवर्तन हुन्छ, होइन। उसले चाहिँ त्यहाँ के देख्यो भन्दाखेरि एउटा अचम्मको कुराहरू देख्यो। अनि उसले सायद त्यहाँ मन उठाएको भेटीहरू देख्यो होला, होइन, उसमा लोभ जाग्यो होला। अनि ऊ पनि के गर्छ त भन्दाखेरि ऊ 4 वर्षको थियोलोजी कलेज पढ्नको लागि जान्छ। अनि थियोलोजी कलेज उसले 4 वर्ष पढेर आउँछ। 4 वर्ष पढेर आउँदाखेरि उसले थियोलोजी त पढ्यो, बाइबल त पढ्यो। थियोलोजी पढ्ने मान्छेले बाइबल पढेन भनेदेखि, थियोलोजी मात्रै पढ्यो भनेदेखि उसको कुनै पनि मतलबै हुँदैन, कुनै अर्थ नै हुँदैन। किनभने थियोलोजीमा चाहिँ हामी बाइबल नै पढ्छौँ, बाइबल तर विभिन्न तरिकाले हामी पढ्छौँ त्यो बाइबलको, होइन, विभिन्न सिद्धान्तहरू हामी त्यसमा हामी मान्छेको व्यक्तिगत सिद्धान्तहरू हामी पाउँछौँ, होइन। त्यस कारणले गर्दाखेरि उसले फेरि आएर चाहिँ उसले के गर्ने कोसिस गर्यो भन्दाखेरि जुन काम अरूले गरेको थियो त्यो काम उसले गर्ने कोसिस गर्यो। आएर ऊ मण्डलीमा पास्टर भयो, अनि उसले त्यही काम गर्ने कोसिस गर्यो, तर उसको हातबाट त्यो भएन। किनभने तपाईँ हामीलाई हामी बाइबल पढे तापनि, जेसुकै जतिसुकै काम गरे तापनि परमेश्वरले तपाईँ हामीलाई जुन वरदान, जुन अभिषेक दिनुभएको छ त्यो काम, त्यो कुरा चाहिँ तपाईँ हामीले पढेर कहिले पाउँदैनौँ। जति नै ठुलो डिग्री हामी हासिल गरे तापनि त्यो अभिषेक हामी पाउँदैनौँ, होइन। जुन अभिषेक चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ त्यो हामी पाउन सक्दैनौँ। अनि त्यो व्यक्ति चाहिँ यस्तो नराम्रो गरी त्यहाँबाट ब्याकस्लाइड भएर जान्छ है। विश्वास गरेको व्यक्ति हो, मण्डलीको चर्चमा त गयो, तर उसले त देख्नुको लागि उसले विश्वास गर्यो, उसले यो आश्चर्य काम गरेको निम्ति सायद पैसा कमाउन लागि उसले विश्वास गर्यो होला, होइन। तर पछाडि ऊ ब्याकस्लाइड भएर गयो, फर्केर गयो, संसारमा फर्केर गयो। अनि यस्तो धेरै घटनाहरू तपाईँ हामी संसारमा पाउँछौँ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हामीले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि आज तपाईँ हामीलाई प्रभु येशू क्रिस्टले उहाँको रगतको मोल तिरेर, होइन, प्रभुले चाहिँ आफ्नो पुत्रको रगतको बलिदान दिएर चाहिँ तपाईँ हामीलाई किन्नुभएको छ, हामीलाई धर्मी ठहराउनु भएको छ। त्यो त्यति सजिलो छैन। आज तपाईँ हामी त संसारमा हराएका थियौँ, होइन? इजरायलीहरू यहुदी भए, यहुदी जातिहरू पनि प्रभु येशू क्रिस्ट यहोवे परमेश्वरलाई विश्वास गर्ने उनीहरू भए तापनि उनीहरूले चाहिँ जुन व्यवस्थामा उनीहरू थिए त्यो व्यवस्थाको घमण्ड त उनीहरू गर्थ्यो, होइन? व्यवस्था हामीले पाएको भन्ने कुरा त गर्थ्यो, तर उनीहरू त्यो व्यवस्था अनुसार हिँडिरहेको थिएन। उनीहरू नैतिक रूपमा पतन भइरहेका थिए, परमेश्वरको नजरबाट पतन भइरहेका थिए। अनि आज तपाईँ हामीलाई पनि एउटा शक्तिशाली चुनौती चाहिँ के हो त भन्दाखेरि, अनि डरलाग्दो चुनौती चाहिँ के हो त भन्दाखेरि आज मण्डलीमा पनि तपाईँ हामीलाई पनि यही नै हो। आज तपाईँ हामीले विश्वास गरेका छौँ, बप्तिस्मा लिएको छौँ, तर विश्वास गर्नु, बप्तिस्मा लिनु बाइबलले स्पष्ट रूपमा भन्छ, होइन? बप्तिस्मा विश्वास गरिसके पछाडि चाहिँ हामीले उद्धार मुक्ति पाउँछ भनेर भन्छ। तर बाइबलले अर्को कुरा पनि भन्छ, प्रभु येशू क्रिस्टले के पनि भन्नुहुन्छ त, मलाई प्रभु प्रभु भन्ने कोही पनि स्वर्गमा प्रवेश गर्न सक्दैन प्रभुले भन्नुहुन्छ, होइन? 5 बुद्धिमती कन्या, 5 निर्बुद्धिमती कन्याको पनि उदाहरण दिनुभएको छ। यस कारणले गर्दाखेरि बाइबललाई चाहिँ हामीले समग्र रूपमा बुझेनौँ भनेदेखि, प्रभुले भन्नुभएको कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझेनौँ भनेदेखि चाहिँ हामी के भनी पठाउँछौँ, हामी झुटो शिक्षातिर हामी लागि पठाउँछौँ, अथवा एउटै कुरा मात्र हामी विश्वास गर्छौँ, मैले त विश्वास गरेको छु प्रभुमा, मैले त उद्धार मुक्ति पाएको छु, मैले त अनन्त जीवन पाएको छु भन्ने भ्रममा चाहिँ हामी संसारमा पनि पुगिरहेको हुन सक्छौँ। यसै कारणले गर्दाखेरि धार्मिकताको मार्गमा पनि तपाईँ हामीले हिँड्नुपर्छ। किनभने इजरायलीहरू यहुदी थिए, उनीहरू धर्मी थिए, तर उनीहरू धार्मिकताको मार्गमा हिँडेका थिएनन्। पावलले स्पष्ट रूपमा यहाँ आज बुझाउँदैछन्, होइन? यसै कारणले गर्दाखेरि यो एउटा महत्त्वपूर्ण कुरा छ। यहाँ 11 पदमा तपाईँहरूको बिचमा पढ्दैछु, खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। आमेन। विश्वास खतना नहुँदै अब्राहमले चाहिँ के गरेको थियो अरे भन्दाखेरि विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले चाहिँ खतना पाएका थिए। खतना उनले पाए, तर विश्वासद्वारा होइन पाउने धार्मिकताको चिन्ह स्वरूप चाहिँ उनले पाएको थियो। आज तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गऱ्यौँ, हामीले राम्रो भएर विश्वास गऱ्यौँ, कहिले पनि गरेनौँ, होइन? हामीले ख्रीष्ट येशूमा विश्वास गर्दा त हामी संसारमा के के गरिरहेको थियौँ, अनि ख्रीष्ट येशूमा विश्वास गरिसके पछाडि पनि मान्छेको जीवनमा धेरै लामो समयसम्म परिवर्तन हुँदैन, होइन? तर यहाँ पावलले चाहिँ के कुरा बुझाउँदैछन् भन्दाखेरि खतना नहुँदै, होइन, खतना हुनुभन्दा अगाडि नै, अब्राहमको खतना हुनुभन्दा अगाडि नै चाहिँ उनले चाहिँ विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह अनि छाप स्वरूप चाहिँ उनले के गरेका थिए, उनको खतना भएका थिए। उनको खतना भयो, तर चिन्ह स्वरूप उनको चाहिँ खतना भएको थियो। धार्मिकताको चिन्ह वा छाप स्वरूप चाहिँ उनको खतना भएको थियो भन्ने कुरा यहाँ पावलले बताउँछन्। विश्वास बिनै खतना बिनै विश्वास गरेर धार्मिक गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको थियो। यो उद्देश्य चाहिँ के थियो त भन्दाखेरि, होइन, खतना बिनै अथवा खतना नगरिकनै विश्वास गरेर धार्मिक गनिएका सबैका उनी पिता हुन्। आज हामी अब्राहमलाई के भन्छ, हाम्रो पिता भनेर भन्छ, होइन? पिता हाम्रो अब्राहमलाई चाहिँ हामी पिता भन्छौँ, होइन? विश्वासको पिता भन्छौँ। अब्राहमको हामी धेरै कुराहरू गर्छौँ। अनि तपाईँ हामी अब्राहमको धेरै उदाहरण पनि हामी दिन्छौँ, अनि नाम पनि मान्छेले अब्राहम नै राखेको छ, होइन? कतिजना अब्राहम नाम राखेको छ, अनि विभिन्न नामहरू छ बाइबलमा भएको नामहरू राखेको छ, तर त्यो नामले तपाईँ हामीलाई कहिले पनि उद्धार दिन सक्दैनन्। तर उद्देश्य चाहिँ के थियो त परमेश्वरको भन्दाखेरि चाहिँ अब्राहम चाहिँ त्यो खतना नभएको व्यक्तिहरू पनि विश्वासद्वारा नै उनीहरूले चाहिँ के गर्न पाउनु, उनीहरू धर्मी ठहरिन सकुन् अथवा अब्राहमको आशिष प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यो भएको थियो भन्ने कुरा पावलले आज बुझाउँदैछन् रोमको मण्डललाई। अनि आज तपाईँ हामीलाई पनि यो कुरा बुझाउँदै हुनुहुन्छ परमेश्वरले। अनि आज तपाईँ हाम्रो पनि ख्रीष्ट येशूमा विश्वास गरिसके पछाडि तपाईँ हामीले पनि इजरायलीहरूले जस्तो जीवन चाहिँ तपाईँ हामीले कहिले पनि जिउनु हुँदैन। किनभने इजरायलीहरूले प्रभुलाई विश्वास गरेर पनि उनीहरूले व्यवस्था पाए तापनि उनीहरूले त्यो व्यवस्था अनुसारको नैतिक जीवन जिउन सकेका थिएनन्। आज हामी ख्रीष्ट येशूमा विश्वास गरेर पनि कतिजनाले तपाईँ हामी हेर्छौँ भने संसारमा हामीले नैतिक जीवन जिउन सकेका छैनौँ। विश्वासीहरूको जीवन हालत खराब खराब तपाईँ हामी देख्दछौँ, होइन? खराब खराब बोली वचनहरू हामी देख्छौँ, खराब खराब हामी चरित्रहरू हामी देख्छौँ संसारमा विश्वासीहरूको। तर त्यस्तो चाहिँ नहोस् भन्ने परमेश्वर चाहनुहुन्छ, होइन? किनकि 5 बुद्धिमती कन्या र 5 निर्बुद्धिमती कन्या तिनीहरू त विश्वासी नै हो, प्रभुले उदाहरण दिनुभएको। तर 5जना चाहिँ बुद्धिमती थियो, उनीहरूले आफ्नो साथमा तेल पनि लगेर गएको थियो। तर 5 निर्बुद्धिमती कन्याहरूले चाहिँ तेल लगेर गएको थिएन साथमा। अनि प्रभुको प्रतीक्षा गर्दा गर्दै, आफ्नो दुलाको प्रतीक्षा गर्दा गर्दै उनीहरूको बत्तीको तेल सिद्धिन्छ, सिद्धिने बेला हुन्छ, निभ्न लाग्छ। अनि 5 बुद्धिमती कन्याले चाहिँ साथमा अर्को तेल पनि लिएर गएको हुन्छ, तर निर्बुद्धिमती कन्याले लिएर गएको हुँदैन, होइन? यसै कारणले गर्दाखेरि हामी संसारमा छौँ, अनि हामी पनि त्यही 5 बुद्धिमती कन्या, 5 निर्बुद्धिमती कन्याहरू मध्येमा हामी पर्छौँ।
होइन? कतिजनासँग हामी विश्वासै गरे पनि त्यो तेल छ तपाईँ हामीसँग कतिजनासँग, कतिसँग छ, कतिसँग चाहिँ छैन, होइन? अन्तिमको दिनहरूमा तपाईँ हामी जिरहेका छौँ। यस कारणले गर्दाखेरि प्रभुले चाहिँ तपाईँ हामीलाई उहाँको वचनद्वारा हरेक समय हरेक घडी हामीलाई सचेत रहन निम्ति उहाँले भन्नुहुन्छ। यहाँ 12 पदमा तपाईँहरूको बिचमा पढ्न चाहन्छु। उनी ती खतनावालाहरूका पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछ जुन विश्वास खतना हुनुभन्दा अघि हाम्रा पिता अब्राहममा थियो। आमेन। यहाँ उनले के भन्छ त स्पष्ट रूपमा भन्दाखेरि खतनावाला उनी बेखतनाको वालाको पनि पिता हो। हामी अब्राहमलाई पिता भन्न सक्छौँ किनभने हामीलाई बाइबलले स्पष्ट रूपमा भन्छ, होइन? अनि बेखतनावालाहरूको पनि उनी पिता हुन्, खतना भएको अनि नभएको दुवैको उनी चाहिँ पिता हुन्। तर के को कारणले गर्दा, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछन्, जुन विश्वास अब्राहमले उनको खतना हुनुभन्दा अगाडि उनमा विश्वास थियो, जुन विश्वास गरेका थिए परमेश्वरमा, होइन? अनि त्यो विश्वासको नमुना आज तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गरेर हामीले उहाँलाई पछ्याइरहेका छौँ। अनि स्पष्ट रूपमा पावलले चाहिँ यहाँ के बताउँछन् भन्दाखेरि उनी चाहिँ विश्वास जुन अब्राहममा थियो खतना हुनुभन्दा अगाडि, त्यही विश्वासको नमुनालाई पछ्याउनेहरू सबैका चाहिँ पिता हुन् भन्ने उद्देश्यले यो कुरा भएको थियो भनेर पावलले यहाँ भन्दछन्। जुन विश्वास चाहिँ खतना हुनुभन्दा अगाडि अब्राहममा थियो अनि ती सबैका चाहिँ उनी पिता हुन् भनेर पावलले यहाँ भन्दछन्। आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हरेक जो कोही जस्तोसुकै जातिको किन नहोस्, जस्तोसुकै परम्पराको माने किन नहोस्, जस्तोसुकै संस्कृतिबाट किन नआएको होस्, होइन, उनी सबैका चाहिँ पिता हुन्। अब्राहम चाहिँ पिता हुन् सबैका। यसै कारणले गर्दाखेरि ख्रीष्ट येशूमा विश्वास गर्ने हरेक व्यक्ति, चाहे जुनसुकै जात होस्, चाहे जुनसुकै समुदायको किन नहोस्, उसलाई उद्धार पाउनको निम्ति कसैले पनि रोक्न सक्दैन, किनकि उद्धार चाहिँ हामीले ख्रीष्ट येशूमा विश्वास गर्दा तपाईँ हामीले पाउँदछौँ। अनि 13 पदमा तपाईँहरूको बिचमा पढ्न चाहन्छु, संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको होइन, तर विश्वासको धार्मिकताद्वारा आएको हो। यहाँ पावलले भन्छन् कि संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको जुन प्रतिज्ञा चाहिँ व्यवस्थाद्वारा आएको होइन, पावल भन्छन्, तर त्यो चाहिँ के द्वारा आयो त भन्दाखेरि विश्वासको धार्मिकताद्वारा आयो। आज तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा नै आज तपाईँ हामीले स्पष्ट रूपमा तपाईँ हामी यो कुरा भन्न सक्छौँ, स्पष्ट रूपमा तपाईँ हामीले हाम्रो ओठ अनि जिब्रोबाट यो घोषणा गर्न सक्छौँ कि अब्राहम चाहिँ सबै विश्वास गर्नेका पिता थिए, चाहे विश्वास गर्नेका पिता जसले ख्रीष्ट येशूमा विश्वास गर्छ हरेकको चाहिँ उनी पिता हुन्। विश्वासको चाहिँ एउटा उनी के हुन् त, विश्वास गर्नेहरू हरेकको चाहिँ उनी पिता हुन्। यति मात्र होइन, ख्रीष्ट येशूमा विश्वास गर्ने हरेक जसले अब्राहमको जुन विश्वास थियो खतना हुनुभन्दा अगाडि अनि उनले खतना पछाडिको उनले जुन जीवन जिए, जुन धार्मिकताको जीवन जिए, अब्राहमको जीवनलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि खतना हुनुभन्दा अगाडिको उनको जीवन र खतना पछाडिको उनको जीवन, कुनै पनि उनले आफ्नो जीवन ख्रीष्ट परमेश्वरमा विश्वास गरेको उनको जीवन तपाईँ हामीले हेर्दछौँ भने, उनको विश्वासको मार्गलाई तपाईँ हामीले हेर्छौँ भनेदेखि कहिले पनि उनको त्यो विश्वास डगमगाएको छैन। हामीले उनको जीवनमा धेरै गल्तीहरू तपाईँ हामी देख्छौँ, होइन, अब्राहमको जीवनमा, किनभने मान्छे हो। तर विश्वासको बारेमा तपाईँ हामीले हेर्छौँ भनेदेखि, परमेश्वरप्रतिको विश्वासको बारेमा हामीले हेर्छौँ भनेदेखि कुनै पनि कुरामा उनी डगमगेका छैनन्। यसै कारणले गर्दा नै आज परमेश्वरले हरेक जाति हरेक समुदायको चाहिँ उनलाई चाहिँ के बनाउनु भयो, पिता बनाउनु भयो। अब्राहम विश्वासको पिता हुनुहुन्छ, होइन? यहाँ अर्को 14 पद अनि म यहाँ पढ्न 14 र 15 पद म पढ्न चाहन्छु अनि म वचनलाई राख्नेछु। यहाँ के भनेको छ भन्दाखेरि 14 पदमा, यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकार हुनेछन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ। अब कहाँ कुरा चाहिँ के हो त भन्दाखेरि व्यवस्था पालन गर्नेहरू अर्थात् नियम पालन गर्नेहरू, होइन? यदि नियम पालन गर्दाखेरि एउटा धार्मिक कामहरू गर्दै गर्दाखेरि यदि मान्छेले उद्धार मुक्ति पाउँथ्यो भनेदेखि, होइन, ख्रीष्ट येशूमा विश्वास गर्ने कुनै कारण नै थिएन। पावलले स्पष्ट रूपमा अगाडि बताएका छन्। मान्छेहरूले घमण्ड गर्ने थियो अनि घमण्ड नै के हो त? पापको जड हो, होइन? परमेश्वरबाट टाढा गराउने कुरा चाहिँ के हो त? घमण्ड हो। घमण्ड चाहिँ बडो डरलाग्दो कुरा हो। अनि तर व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त, अथवा त्यो व्यवस्था पालन गर्नेहरू अथवा धर्म रीतिथिति गर्नेहरू, व्यवस्थालाई तपाईँ हामीले हेर्छौँ भनेदेखि विभिन्न नियमहरू छ। आज हामी त्यही नियमहरू पालन गर्दै संसारबाट आएका हौँ, हामी आएको हो, होइन? संसारमा धेरै नियमहरू हामी देख्दछौँ, धेरै धार्मिक कामहरू हामी गरेको हामी देख्दछौँ उद्धार मुक्ति पाउनको निम्ति, होइन? मुक्ति पाउनको निम्ति यतिसम्म मैले देखेको छु, आफ्नो घरबाट महिनौ लगाएर आफ्नो शरीरले नाप्दै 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 सुत्दै नाप्दै सुत्दै नाप्दै सुत्दै नाप्दै, होइन, अनि मन्दिरमा पुगेको, उनीहरूले भाकल गरेको ठाउँमा पुगेको त मैले देखेको छु। मठ मन्दिरहरूतिर धाएको मान्छेहरू देखेको छु। म स्वयं पनि विभिन्न मठ मन्दिरहरूमा गएर मैले पनि त्यो एउटा जुन उद्धार, मुक्ति अनि अनन्त जीवनको कुरा थियो, त्यो कुराहरू मैले पनि ख्रीष्ट येशूमा विश्वास गर्नुभन्दा अगाडि मैले खोजेको थिएँ, होइन? तर त्यो कुरा मैले पाइनँ। आज संसारको मान्छेले पनि पाएको छैन, होइन? कतिले यो कोसिस गरिरहेका छन्, संसारमा खोजिरहेको छ, तर संसारमा यो कुरा हामी पाउन सक्दैनौँ। संसारको कुनै पनि मानिसले जहीँ खोजे तापनि यो कुरा पाउन सक्दैन। पावलले स्पष्ट रूपमा भन्छन्, यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छन् भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुन्छ। ख्रीष्ट येशूमा गरेको विश्वासको कुनै मतलबै हुँदैन, कुनै अर्थ नै हुँदैन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा अनि उहाँको आशिषको कुनै पनि अर्थ हुँदैन। पावलले यहाँ भन्दछन्, मुक्ति चाहिँ तपाईँ हामीले व्यवस्था पालन गरेर हामी पाउँदैनौँ, तर ख्रीष्ट येशूमा विश्वास गरिसके पछाडि मात्र तपाईँ हामीले चाहिँ उद्धार, मुक्ति अनि अनन्त जीवन भन्ने कुरा चाहिँ तपाईँ हामी पाउँदछौँ। यहाँ म तपाईँहरूको बिचमा म अन्तिम 15 पद म यहाँ पढ्ने छु। यहाँ 15 पदमा के भन्छ त पावलले भन्दाखेरि यहाँ महत्त्वपूर्ण कुरा छ, किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। हेर्नुहोस् है, व्यवस्थाले के ल्याउँछ अरे? क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। व्यवस्थाले के गर्छ त भन्दाखेरि तपाईँ हामीलाई पाप देखाइदिन्छ। तपाईँ हामीलाई छर्लङ्ग रूपमा हाम्रो पाप के हो भन्ने कुरा देखाइदिन्छ व्यवस्थाले, होइन? चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचारी नगर्नु, अरूको बारेमा कुभलो नसोच्नु, यस्तै कुराहरू व्यवस्थाले भन्दछ, होइन? नढाड्नु, नछल्नु, यस्तै विभिन्न कुराहरू भन्दछन्। अहिले त संसारमा हामीले हेर्छौँ भनेदेखि त मान्छेले त किरा पनि मर्छ कि भनेर उनीहरू हिँड्दैन अरे, है? मान्छेले यस्तो यस्तो पनि नियम छ, हिँड्दाखेरि कमिला मर्छ कि भनेर, यस्तो यस्तो परम्परा पनि छ संसारमा। तर परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ कि तपाईँ हामीलाई संसारमा ख्रीष्ट येशू बाहेक अरू कुनै पनि अर्को नाम दिएको छैन मुक्तिको लागि, कुनै अर्को नाम नै छैन। यस कारणले गर्दाखेरि व्यवस्थाले चाहिँ तपाईँ हामीलाई के देखाइदिन्छ त? यदि परमेश्वरले यो व्यवस्था नियम कानुन नदिनु भएको भएदेखि तपाईँ हामीले के हो पाप गर्नु भन्ने कुरा थाहा थिएन कि हुन्थेन, होइन? किरा नमरोस् भनेर तपाईँ हामी मान्छेहरू संसारमा हिँडिरहेको हुन्छ, तर अघि नै झुट बोलिरहेको हुन्छ, उसले व्यभिचार गरिरहेको हुन्छ, के फाइदा भयो त्यो? भयो के फाइदा भयो नि? झुट बोलिरहेको छ, के फाइदा भयो? भएन नि, होइन? मूर्ति पुजिरहेको छ भने केही फाइदा भएन नि, किनभने कमिला नमरोस् भन्ने मान्छे त गएर मन्दिर मूर्ति पुजिरहेको हुन्छ नि त, होइन? ढोलले त्यो बजाउँदै, होइन? त्यो के हो त भन्दाखेरि परमेश्वरको दृष्टिमा सरासर पाप हो, अनि त्यो व्यक्तिले कहिले मुक्ति पाउँदैन। तर परमेश्वरलाई धन्यवाद भएको होस् कि व्यवस्थाले चाहिँ तपाईँ हाम्रो पाप देखाइदिन्छ। तर जहाँ यहाँ स्पष्ट रूपमा पावलले के भन्छ भन्दाखेरि जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन। व्यवस्था छैन, तपाईँ हामीले हेर्दछौँ भनेदेखि उत्पत्तिको पुस्तकमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि अब्राहमको समयसम्म कुनै पनि व्यवस्था तपाईँ हामीले देख्दैनौँ। मोसालाई परमेश्वरले एकचोटि व्यवस्था दिनुभएको छ, होइन? उत्पत्तिदेखि तपाईँ हामीले आदम अनि हव्वाको समयदेखि तपाईँ हामीले मोसाको समयलाईसम्म हामीले हेर्छौँ भनेदेखि व्यवस्था तपाईँ हामीले देख्दैनौँ। अनि पाप नभएको हो त? होइन नि, पाप त भएको नि त, डरलाग्दो डरलाग्दो पाप भएको छ नि त, होइन? तर पनि त्यहाँ पापको कुरा गरेको छैन। तर जहाँ व्यवस्था, जब व्यवस्था आयो त्यस पछाडि चाहिँ परमेश्वरले नैतिकता देखाइदिनु भयो। अब चाहिँ पाप यो है भनेर परमेश्वरले मानव जातिलाई देखाइदिनु भयो। अनि आज पनि संसारमा परमेश्वरले पाप के हो अनि अधर्म के हो भन्ने कुरा परमेश्वरले देखाइदिनु भएको छ। सत्यता के हो, मुक्तिको बाटो के हो, अनन्त जीवनको मार्ग के हो परमेश्वरले देखाइदिनु भएको छ। अनि त्यो मार्गमा आज तपाईँ हामी हेर्दैछौँ। म तपाईँहरूलाई अन्त्यमा यही कुरा म भन्न चाहन्छु कि परमेश्वरले तपाईँ हामीलाई आफ्नो पुत्र दिनुभएको छ। हामी पुरानो करार पनि हामी पढ्छौँ, होइन? जुन चाहिँ सम्पूर्ण उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, हामी यो कुराहरू हामी पढ्दै जान्छौँ। पुरानो करारमा नै हामी धेरै पुस्तकहरू हामी पढ्छौँ, धेरै कुराहरू पुरानो करारमा नै पढ्छौँ। अनि त्यहाँ भएको कुराहरूलाई कोही बेला हामी जस्ता तस्तै धारण गर्ने पनि कोसिस गर्छौँ, है, त्यस्तो त्यस्तो कपी गर्ने कोसिस पनि गर्छौँ। वचनहरू त हामी कपी गर्न सक्छौँ, तर कतिपय उदाहरणहरू दिनुभएको छ परमेश्वरले, होइन? कन्टेक्स्ट अनुसार तपाईँ हामीले प्रयोग गर्नुपर्छ। कतिपय कुराहरू चाहिँ हामीले बुझेन भनेदेखि चाहिँ अनि हामी मान्छेले कतिपय पुरानो करार पढ्दा पढ्दै छोडेको पनि छ, किनभने त्यो नबुझेको कारणले गर्दाखेरि। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आज हामीलाई परमेश्वरले रोमी 4 अध्यायको 9 देखि 15 पदमा स्पष्ट रूपमा के देखाउनुहुन्छ भन्दाखेरि धर्म अथवा धर्मी ठहरिने कुरा चाहिँ विश्वासबाट आउँछ, होइन? ख्रीष्ट येशूमा विश्वास गर्दाखेरि आउँछ।
न कि नियमहरू पालन गर्दाखेरि, न त धार्मिक कामहरू गर्दै गर्दाखेरि तपाईँ हामीले मुक्ति पाउँछौँ अथवा हामी धर्मी ठहरिन्छौँ। हामीले जतिसुकै धार्मिक काम गरे तापनि तपाईँ हामी कहिले पनि धर्मी ठहरिन सक्दैनौँ उहाँको दृष्टिमा। मान्छेको दृष्टिमा त धर्मी ठहरिन सक्छौँ, किनभने मान्छेले त आँखाले देखेर गर्ने कुरा होइन। तर परमेश्वरले तपाईँ हामीलाई स्पष्ट रूपमा भन्नुहुन्छ कि हामी चाहिँ मान्छेको दृष्टिमा होइन, उहाँको दृष्टिमा चाहिँ धर्मी ठहरिनुपर्छ। आज व्यवस्थाले तपाईँ हामीलाई पाप देखाइदिन्छ, तर अनुग्रहले चाहिँ तपाईँ हामीलाई बचाउँछ। प्रभुलाई महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।